कसैले मन पऱ्यो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ।
Thank you भन्नु होला कमेन्टमा। मैले चाहिँ हजुर दिएको त्यो
32 लक्षण परिपूर्ण छ।
परिपूर्ण।
मेरो बदन यति राम्रो इमान्दार
मासु भात बनाएर यो 2 बजीतिर खाँदैछौँ। कसले खान्छ 2 बजीतिर? यो मकैहरू बढेर हिँड्न नहिँड्ने जस्तो भयो। यो पैसा नभएपछि हामी एउटा भिडियो बनाउँछौँ, फोटो खिच्छौँ। अगाडि अगाडि हिँडिराखेको छिन् बाउलाई जस्तै। यहाँ गएर चाहिँ फोटो भिडियो एउटा काम गरिदिनु पर्यो, लाइक गर्नु पर्यो। ल, लाइक गर्नु भुल्नु। Hello everyone, good morning, welcome back to my channel. हजुरहरूको सामु फेरि न्यु डे न्यू भ्लगको साथमा उपस्थित भएकी छु। म चाहिँ शान्ति फ्रम प्युठानबाट। अनि अहिले चाहिँ म फुपूकोमा जाँदैछु। मकै झार यस्तो छ, छाता पनि ओढ्नमा नमिल्ने जस्तो भइसक्यो यहाँ चाहिँ। हिजो खेत रोपेँ नि त, त्यही भएर यस्तो उठ्न बस्न गाह्रो भइरहेछ। मलाई चाहिँ हिँड्न पनि गाह्रो भइरहेछ, के गर्नु। सुत्ने बिहान उठ्ने बेला पनि यस्तो भएको थियो कि उठ्न गाह्रो भएर मेरो भोइस पनि कस्तो भयो। अघि न बिहान उठ्दाखेरि चाहिँ मलाई उठ्ने बेला यस्तो शरीर दुखेर यस्तो दुखेर उठ्नै नसक्ने भइसकेको थियो। म चाहिँ के गर्नु हो, हिँड्नुपर्छ। अनि साथीहरू, हजुरहरूले कस्तो लाग्छ मेरो भ्लग भनिदिनु होला कमेन्टमा। अनि कस्तो कस्तो भ्लग कस्तो मतलब अब म चाहिँ अब केही नर्मली यस्तो हिँडेको यताउति गरेको भ्लग मात्र देखाइरहेको हुन्छु। अनि हजुरहरूलाई चाहिँ कतिपयजनालाई चाहिँ मन पर्न सक्छ, कतिपयजनालाई चाहिँ मन नपर्न पनि सक्छ। अनि केही छैन, कहिले कसो राम्रो कहिले कसो नराम्रो भइहाल्छ, सो हेरिदिनु होला। अनि फुपूहरू चाहिँ बाबु बिरामी भएर हस्पिटल लग्छु भन्नुहुन्थ्यो, अनि उतादेखि जानुभयो। म चाहिँ अलि ढिलो भयो क्या खाना खाँदा, अनि म चाहिँ आज ढिलो नै उठेँ अनि नुहाएँ, खाना खाएँ, अनि रेडी हुँदा ढिलो भइसक्यो। अहिले 10:30 भयो। अनि म चाहिँ जाँदैछु, सिँढीमा छु अहिले चाहिँ। यस्तो छ सिँढी। के गर्नु गाइज, अब तल गएर के हुन्छ कस्तो हुन्छ हजुरलाई अपडेट दिइरहेको हुन्छु, हेरिदिनु ल। के अरे ऊ नमानिकन, छ्याउ नमानिकन, मतलब बोरिङ हुन्छ नि त मेरो भ्लगहरू त, हेरिदिनु होला। अनि हिजोको भ्लग कस्तो लाग्यो प्लिज भनिदिनु होला, अनि हेरिदिनु पनि होला। मैले चाहिँ डेली भ्लग बनाउँछु, हजुरहरूले कतिजनालाई नथाहा हुन पनि सक्छ डेली भ्लग बनाउँछु भनेर। अनि त्यही भएर चाहिँ डेली भ्लग हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ हजुरहरूले चाहिँ। अनि सब्सक्राइब गरेर बेल आइकनको अल अप्सनमा गएर क्लिक गर्न सक्नुहुनेछ। अनि त्यसपछि हजुरकोमा मैले डेली राख्छु नि त भ्लगहरू, अनि हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ मेरो भ्लगको, सो हेर्न सक्नुहुन्छ, सजिलो हुन्छ। यस्तो भएपछि चाहिँ हजुर खोज्नु पनि पर्दैन। त्यही साथीहरू, म चाहिँ अहिले चाहिँ हिँडिराखेको छु, यस्तो छ बाटो, अनि तपाईँहरूले देखाइरहेको छु। हेरिराख्ने साथीहरूले भ्युजरहरूले चाहिँ थाहा पाइसक्नु भएको छ। अनि त्यही हो, म चाहिँ अब जलुके गएर हजुरलाई देखाउँछु। अनि हातमा पनि गाह्रो भयो नि त यो ब्याग अनि यो छाता मोबाइल चाहिँ। अनि त्यही हो, गर्दा गर्दा यो मकैहरू बढेर हिँड्न नहिँड्ने जस्तो भइसक्यो बाटो चाहिँ। अब चाहिँ म उतादेखि आउने उतादेखि जाने गर्छु, यहाँदेखि चाहिँ गाह्रै पर्छ। सो साथीहरू के गर्नु, आज पनि घाम जस्तो लागेको छ। ए भगवान्, कस्तो धमिलो खोला आइरहेछ यहाँ चाहिँ। आए घर यो मेरो। सो गाइस, म चाहिँ पुलमा आइसकेँ। फुपूहरू चाहिँ वहाँ जर्की जानुभएको छ। मैले चाहिँ बाबुले गएर हस्पिटल जानुभएको छ क्या भनेर सोचेको थिएँ, तर होइन छ। म चाहिँ कल गरेँ भर्खरै, अब म जान्छु होला सर।
जल्दी के यहाँ हिँड्न चाहिँ गाह्रो भइरहेको छ। हजुर थाहा, मैले चाहिँ रोपाइँ गरेँ अनि त्यो कस्तो गाह्रो हुन्छ, यो चाहिँ रोपाइँ गर्ने मान्छेमा थाहा हुन्छ। अनि त्यही हो, हेर्दै गर्नु अन्तिमसम्म। गाइज, हामी चाहिँ यहाँ अहिले चाहिँ फुपूकोमा त अघि नै आइसक्यो, म चाहिँ अहिले त 2 बज्न लागिसक्यो। अनि फुपू यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ आँप खाँदैछौँ,
ओइ तातो रोटी ल्याएको आफै र। आमाले त्यो अब हालिदिनु भएको थियो त।
त्यो झोलामै छ त्यो त।
आँप खाँदैछौँ हामी चाहिँ यहाँ।
त्यो निकाल्न, म त्यो खान्छु, यो खान्न।
यो त सब बलेछ हेर त अस्ति उयो।
गलिसकेको छ वा, म अर्को खान्छु, म त घरको काम बस्छ ल्याएको
म पनि घर खान्छु। कस्तो रहेछ होला, हामी चाखौँ न त।
यही खान्छु त, त्यो खाने। रस बनाएपछि यस्तो हुन्छ कि।
हामी चाहिँ मासु भात बनाएर यो 2 बजीतिर खाँदैछौँ। कसले खान्छ 2 बजीतिर खाना? हामीले खान्छौँ। यहाँ चाहिँ ऊ दुला दुलैनीको घर जस्तै छ, आफै निकाले।
आफूले खाने रे।
बिहेमा कि बिहेमा गर्छ नै त्यस्तै भए। म त छानी छानी के राम्रो राम्रो यस्तै होला। पिपल चौतारी छ बदौतारी भोगी फुल।
खाने
म त मस्तै हालेँ क्या मासु त। पिपल हामी चाहिँ खाना खाँदैछ, हामी चाहिँ भात खाँदैछौँ। परेन पानी
होइन त्यो ऊ दिउ भएछ के यही खाने र गिलास चाहिन्न र हामीलाई।
किन यस्तो? सो गाइज, यहाँ चाहिँ फुपूले मेरो कपाल बाँडिदिनु हुनुहुन्छ। मलाई जस्तो कपाल कस्तो बाटोमा लाग्छ, तर आफू नजानेर चाहिँ बाट्या हुन्न। अनि आज चाहिँ मेरो बाट्न अब कपाल यस्तो बाँडिदिनु हुनुहुन्छ। कस्तो हामी चाहिँ घर जाँदैछौँ। अनि एकजना बौलानी लेडिजलाई मैले देखेँ, अनि कस्तो कस्तो टिठ लाग्यो, अनि भिडियो बनाइदिन्छु हजुरहरूले कृपया हाम्रो उसलाई के भन्छ, एउटा केटीले देखाउँछु, एकदम टिठाउ मर्नु एउटा सामान बोक्दै हिँड्दा चिजौट्याइमै के अरे सहयोग गरिदिनु होला। त्यहाँलाई चाहिँ म हजुर देखाउँछु ल, कस्तो टिठाउ मर्नु हिँडिराख्नु भएको एक्लै एक्लै, कस्तो दया माया लाग्यो। त्यही भएर म 5 रुपियाँ दिँदैछु। हेर्न सक्नुहुन्छ, म देखाउँछु हजुरलाई, हेर्न सक्नुहुन्छ। यहाँ अगाडि अगाडि हिँडिराखेको छिन् बौलानी जस्तै, बौलानी जस्तै केटी। बिचरा भौतारे छिन् कसैको मायामा धोका पाएर।
त्यहाँको मान्छेले हेरिराखेको थियो कस्तो धेरै।
अनि बिचरा कबाडी यस्तै सबै सामानहरू यस्तै खेर जम्मा गरेर चाहिँ ऊ पारी गरेर बेच्नुहुन्छ अरे यहाँले चाहिँ। यहाँ यता हेर्नुहोस् त, यता हेर्नुहोस् न बिचरा। यहाँ फोन आएको छ कि हो? यो फोहोर बेच्न लाग्नु भएको कि घर लाग्नु भएको? हँ? फोन आएको छ कि क्या मोबाइलमा? धेरै गएर खायो फुपू। सो साथीहरू, हामी चाहिँ झोलङ्गे पुलमा आइसक्यौँ। अनि आजको दिन चाहिँ रमाइलो भएर बित्यो।
किन अगाडि
अनि पछाडि चाहिँ हाम्रो फुपू हुनुहुन्छ। अनि हामी चाहिँ ऊ त्यहाँ माथि ऊ त्यहाँ नि है, यो चाहिँ यहाँ गएर चाहिँ फोटो भिडियो खिच्ने भनेका छौँ। तर के हुन्छ, कस्तो आउँछ फोटो भिडियो, त्यहाँदेखि चाहिँ दामी देखिन्छ भ्यूहरू चाहिँ। अनि त्यही भएर चाहिँ गएर फोटो भिडियो खिच्छौँ अनि हजुरलाई देखाउँछौँ। अनि साथीहरू, हजुरले चाहिँ एउटा काम गरिदिनु पर्यो, लाइक गर्नु पर्यो ल, लाइक गर्नु भुल्नु भयो। कहाँ लाग्नुभयो बाजे? अनि हामी चाहिँ पुलमा आइसक्यौँ। यहाँ त्यति शीतल हावा आउँछ, शीतल हावा आउँछ, हावा सरर चल्छ। अनि त्यही हो साथीहरू, त्यस्तै छ हाम्रो दिन यसरी बितिरहेछ। हजुर देखाइरहेको छु, मेरो हाम्रो भन्दा पनि मेरो दिन यसरी बितिरहेछ, कहिले कहाँ कहिले के कहिले कस्तो गरेर हजुर देखाइरहेको छु, हेरिदिनु होला। अनि यस्तै छ हाम्रो घर जाने पुल।
तर सानो छ।
हामी चाहिँ अघि नै मैले देखाएको थिएँ ढिक, त्यही अलिकति ढिकहरू त्यही आइसक्यौँ। यहाँ ऊ तलदेखि देखाएको थिएँ मैले, यहाँ तलदेखि।
टक्क लगाएर हामी चाहिँ आइसक्यौँ। फुपू चाहिँ यहाँ हुनुहुन्छ। हेलो गर्नु फुपू। पैसा यस्तो हो, मेरो मेहेन्दी जान लागिसक्यो। या गाइज, हामी चाहिँ यहाँ ढिकमा आएर बस्यौँ। अघि मैले हजुर भनेको थिएन, त्यहाँदेखि हामी यहाँदेखि, मैले चाहिँ यहाँदेखि देखाएको थिएँ, हजुरले यहाँदेखि देखाएको थिएँ यतादेखि। अनि हामी चाहिँ यहाँ आइसक्यौँ फुपू र म चाहिँ। अनि पछाडि हुन्छ भाउजू अनि आन्टी, त्यहाँहरू चाहिँ बाख्राहरू चराउनु आउनु भएको रहेछ। अनि हामी चाहिँ एकछिन हावा खान्छौँ शीतल। अनि यो पैसा नभएपछि हामी एउटा भिडियो बनाउँछौँ, फोटो खिच्छौँ अनि घर जान्छौँ। हेर्न सक्नुहुन्छ। Return back home. Guys, हामी चाहिँ घर लाग्यौँ ल, फोटो खिचेर भिडियो बनाएर अब चाहिँ घर गयौँ हामी चाहिँ। ए फुपू ल्याउनु न, म समातिदिन्छु। खै र त्यो एलोभेरा, एलोभेरा रे, एलो हर्बल ल्याउनु। धोबा खाइन र कस्तो र बोक लाइन भनिकन बोकेर सरासरी नि ग्याङ ग्याङ पाएर। के अरे? कोरियन ब्याग हेर्न सक्नुहुन्छ, कोरियन ब्याग कसैले मन पऱ्यो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। हामी चाहिँ होम डेलिभरी गरिदिन्छौँ।
तिज आयो सपिङ।
तिजको सपिङ त अझ गर्ने छुट्टै छ बाँकी। ल गाइज, हामी चाहिँ घरतिर लाग्यौँ। कति जाने र? म त यस्तो घुम्नु पर्यो, यहाँदेखि त्यहाँ घुम्नु जानु पर्यो, घुम्नु पर्यो।
ल सबैजनाले अब हेर्नुहोस्, मेरो भदैनी चाहिँ पछि पछि अरे हे। अनि मेरो भ्लगमा राखिदिने भिडियो बनिदिनुहोस् नि भन्छ। अनि मैले चाहिँ बनिदिइराखेको छु।
ल ल, मेरो युट्युब फ्यामिली चाहिँ राम्रो फुल टिप्नको लागि चाहिँ म ढिलो भएको थिएँ।
ओ this for YouTube family,
YouTube family
thank you भन्नु होला सबैजनाले।
thank you भन्नु होला कमेन्टमा। मैले चाहिँ हजुर दिएको छु फुल, यो कस्तो भिडमा फुलेको थियो, अनि मैले चाहिँ टक्क टिपेर ल्याएँ हजुरको लागि।
भिडमै थियो। ल ठिक छ गाई।
ल हजुरले बोल्नु न केही केही।
म के बोलौँ, मेरो भदैनी यति राम्री, इमान्दार, कामदार, सोझो, सबै 32 लक्षण गुण परिपूर्ण सम्पन्न भएको।
भरिपूर्ण अनुहार त फेरि डरेर भाग्ने जस्तो।
अनुहारले खाना दिन्छ र काम गरेर खाने हो, बानी बेहोराले खाने हो।
अँ हुन त बानी बेहोरा। ए के यहाँ त के
खोइ के फाल्न त नि किराले त होला नि।
कस्तो
ल।
बाई फुपू, भोलि भेटौँला घर नगएपछि। कस्तो दामी फुल। ल ल हुन्छ। सो गाइज, म चाहिँ घरतिर लागेँ। यो फुलको फोटो खिच्ने भने त झन् खसिरहेको छ त। सो गाइज, म चाहिँ घरतिर आइसकेँ। म चाहिँ यहाँदेखि त्यहाँदेखि छुट्टिनु पर्ने हुन्छ। घाम भयो, मेरो चाहिँ कपालहरू यस्तो गराएको छु, एकदम गरम भएको छ, हातमा यस्तो छ, त्यही भएर अब घर गएर चाहिँ फ्रेस हुन्छु। सो अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ मेरो प्यारा प्यारा साथीहरूलाई चाहिँ धन्यवाद दिन्छु, मनैदेखि एकदम मनदेखि धन्यवाद दिन्छु। अनि कस्तो लाग्यो हजुरले प्लिज कमेन्टमा भन्न सक्नुहुनेछ, अनि लाइक पनि गर्न सक्नुहुनेछ, लाइक पनि गरिदिनु होला। लाइक गर्न भुल्नु भएको छ भने चाहिँ प्लिज लाइक गरेर जानुहोला। अनि हजुर नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। त्यही साथीहरू, मैले चाहिँ डेली भ्लग बनाउँछु, भोलिको भ्लगमा फेरि भेट्नुहुनेछौँ। आजको भ्लग यहीँ गर्छु, बाई।